हेलो साथीहरू, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला अनि म नि ठिक छु एकदम। अनि आजबाट चाहिँ मलाई हल्का फुर्सद भयो अनि म यहाँ खाना बनाउँदैछु। सब कामहरू सकाएर आजबाट चाहिँ हल्का हल्का फुर्सद भएको जस्तो महसुस भइरहेको मलाई। अनि यहाँ अब यहाँ तरकारी बनाउनुको लागि रेडी गर्दैछु। आज चाहिँ हामीले आलु बोडी अनि तामाको तरकारी खाने विचार गऱ्यौँ। सो त्यही भएर अब पकाउनु थालिसकेँ मैले 8 बजे। बाबु पनि बिदा छ अहिले चाहिँ, समर भ्याकेसन, अनि त्यही भएर ढिला ढिला पकाउनु थालेको साथीहरू। भ्लग चाहिँ एक दुई दिन भयो त्यति राम्रोसँग हाल्न पाएको छैन। हजुरहरू कतिजनाले त हेर्नुहुन्छ होला हाम्रो भ्लग। यसो हल्का बिजी भयो भने एक दुई दिन चाहिँ। अनि आजबाट चाहिँ फुर्सद भयो। अनि अब यसो भ्लगतिर नि भ्लग पनि बनाउनु पऱ्यो अनि रिल्सहरू पनि बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि आजको तरकारी बनाउनुलाई आलु बोडी तामा, आलु र करेला पनि भुट्नु पऱ्यो, करेलाको तरकारी। हजुर करेला
सबै बनाउनु क्या, त्यो बिग्रिन्छ अरे।
करेला यहाँनिर करेला चाहिँ दुईवटा छ, दुईवटा भुट्नु पऱ्यो, भरेलाई हुन्छ नि। यो करेला, यो चाहिँ हाम्रो यही आन्टी पर्मिला आन्टी घरबाट ल्याएको करेला हो। यो चाहिँ एकदमै धेरै लोकल भनौँ न।
दाल पनि होला नि हिजोको।
दाल त छ, तर दाल त कसले खान्छ र, आलु र बोडी खाने हो म त। दाल मन पर्नेलाई दाल पनि छ।
ल यहाँ मेरो छोरो आब्यान चाहिँ के गर्दैछ भने अब बिदा भइहाल्यो अनि के खेलिसकेको यस्तो यो आइस? हजुरलाई यस्तो खेल्न मनपर्छ? ए
बाबा अर्को आइसक्रिमको डन्डा त
त्यो त जमेकै छैन।
त्यो त भोलि पर्सि जम्छ नि स्कुलबाट।
अँ मैले हजुरलाई खेलिसिन्छ भनेर यो किनेर ल्याइदिएको नि यस्तो आइस बनाउनु है। मजा आयो
यति पानी नि हुन्छ।
अनि ल राम्रोसँग खेलिसु है। बाबुको होमवर्क सक्यो? होमवर्क सक्यो कि दिनकै गर्ने गरेको छ हो? ल होमवर्क पनि गर्नुपर्छ आज एउटा गर्ने हस्। ल गुड बोय। हेलो मम्मी, के छ, के हुँदैछ तपाईँको उता कहाँको टुरको?
मेरो टुरको अहिले सल्लाह हुँदैछ।
टुर पनि अब टाढै हो क्यारे, मलाई चिन्ता लागिरहेछ तपाईँको।
के को चिन्ता नि, हेली गइहाल्छ नि कहाँ लिएर के हो?
अब हेली त जान्छ मम्मी, अब हेली नजाने कुरा त हुँदैन। तपाईँलाई गाह्रो होला फेरि, कहाँ म अब हेली खोज्न हिँड्नु।
मलाई भन्दा नि तँलाई गाह्रो हुने हो।
अँ भने है तेरिका। अनि कतिजनाको सङ्ख्या जाने?
बिहे त होला। अहिलेसम्म 4 5 जनाको छ।
5जनाको? हेलो
के हुन्छ?
के हुन्छ जाने भने फिक्स छैन?
होइन छ, त्यो छ। अब के छ
जाने भनेर टुरको लागि मैले सामानहरू किनेर ल्याइदिइसकेँ।
त्यो त हो नि।
हेलो चम्चा ल्याइदिन्छु। हस् छोरा, हात चिसो भयो? ओके। यहाँ हाम्रो छोरालाई चम्चा ल्याइदिइसक्यो, चम्चा। सम्झना चाहिँ
आबेन त खेल्ने कुरो चाहिँ आइसम्म लिएर पुगिरहेको छ।
अँ मैले त्यही भएर ल्याइदिएको क्या, त्यसले मजाले खेल्छ नि त आइस। अब यो गर्मीमा आइस खेल्न नदिए पनि केही हुँदैन नि त।
ए
ल यो चम्चाले के गर्ने छोरा? ल के गर्ने हो? ए यस्तो गर्ने हो। वा यो त फेरि आइस जमाउनु पर्छ नि, यसमा फेरि जमाइदिन्छु ल। हुन्छ हुन्छ ओके। अब यसमा फेरि आइस जमाइदिनु पर्ने भयो। सम्झना यसमा आइस जमाइदियो त, यसो छोरा अलमल्लिन्छ क्या। यो के ओछ्याएर बस्छ छोरा यहाँ?
सानो म्याट्रेस छ त्यहाँ, यहाँ सानो म्याट्रेस छ
के भयो अरे हजुरलाई छोरो?
गर्मी।
ए गर्मी भयो नि, यत्रो आइस छ, यो आइस खेल न।
यहाँ छ त यो बस्ने कुरो अरे।
उहाँ आमाले ल्याइदिन्छ।
बाबुलाई सानो म्याट्रेस बनाइदिएको आमाले हेर्न।
ऊ आमाले बनाइदिइसक्यो, कस्तो राम्रो।
ल बसिसक्यो।
ल बसिसक्यो त। हो ल खेल्छु है। गर्मी भयो अरे मेरो छोरालाई, अनि है यसरी आइस खेल्दै होसिन्छ।
सानो म्याट्रेस बनाइदिएको बाबुलाई, बाबु जत्रो
कस्तो मन लाग्यो होला हौ आमाले आइस खेल्नलाई फेरि।
बेला
यहाँभरि पानी पोखेको छ है,
पानी
पानी पोखेको हो यो अहिले त्यो निकाल्दाखेरि क्या।
हजुर।
म आँप खाने, आँप पाकेको छैन अहिले। फेरि एकछिन नि आएको के तिमी? पाकेकै छैन क्या, भरे बेलुका मात्रै पाक्छ।
आँप त काँचो छ छोरा, अहिले दिउँसो पाक्छ, दिउँसो।
Please, Papa.
ल प्लिज रे
काँचो सधैँ हुँदैन, पाकेकै छैन त, खेर जान्छ मेरो काँडा। जाऊ जाऊ खेल्न जाऊ।
यो आइस अहिले पक्रिन्छ, पहिले यो आइस खेल्न आउँछ, यो आइस सबै पगालेर आऊ अनि दिसिन्छ मामुले। ल जाऊ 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 जाऊ। यो आइस सबै पगालेर आइस्यो अनि मामुले दिसिन्छ अहिले। ल के गर्न आइसक्यो त्यहाँ? पानी हाल्नुहुन्न?
यहाँ नहेर न,
पानी फाल्न आएर चाहिँ
यो बाहिर लिएर जाउँ, बाहिर गएर छिरायो क्या, हातै छिरायो जस्तो के।
हात छिरायो के भयो?
आप खाने।
आँप खाने अरे, आँप खाने सम्झनाजी, आँप खाने अरे।
आँप पाकेकै छैन क्या आँप?
Please, आप खाने।
यसो गर नि त, अब आँप पाकेको छैन, आँपलाई ऊ यहाँ बसेर प्लिज आँप पाक्देऊ, प्लिज आँप पाक्देऊ भन नि त, हुन्छ? अनि काँचो आँप खाने हो? काँचै खाने मन छ, के हो के हो?
खेर जान्छ क्या आँप, अनि भरे कस्तो मिठो हुन्छ नि पाकेपछि।
पाकेपछि मिठो हुन्छ नि त छोरा।
यो नखेल्ने, फालिदिउँ फालिदिउँ यो आइस छिराएर क्या खुट्टा टेक्यो हाततिर।
कहाँ फाल्नु, त्यो त खेलिहाल्छ नि छोराले। ए हात ठन्डा भयो, हात ठन्डा। अब म खेल्छु नि त, हुन्छ?
ल
क्या बेबी, क्या हो गया आपको?
ठंडा हो गया।
हात ठंडा हो गया? हाँ ठीक है।
आपने हिंदी कहाँ से सीख लिया? मोबाइल से।
मोबाइल से सीख लिया?
आप इंग्लिश कार्टून पे देखो ना, इंग्लिश भी आ जाएगा आपको।
हाँ।
ठीक है।
इंग्लिश देखो, हाँ आज से इंग्लिश देखो।
इंग्लिश के पता हिंदी आते क्या?
ए, हिंदी आता है, इंग्लिश नहीं आता है?
हाँ।
ए ओके ओके ओके। किन ए मम्मीले पुछ्नु लाग्नु भयो?
जसले पुछेन पनि अब अहिले टिपेर लडिन्छ।
आइस जमा आइस खाने
म्याङ्गो खाने रे मम्मी नाति। म्याङ्गो त अभी कच्चा है ना। ल पख न एकछिन, मामको हातको खाली छैन नि त।
पख एकछिन म
ला मोबाइल भेटेसम्म।
मोबाइल हेर्नु नि अब।
यहाँ भिडियोमा देखिन्छ है, फेरि म्यामले गाली देखिन्छ मोबाइल हेर्दा चापेले भनेर यहाँ भिडियो खिच्दैछु मैले। अनि यहाँ भिडियो बनाउनु परेन। अब म्यामले भ्लगमा देखिन्छ, अब त मोबाइल मात्रै हेरेर बसिँदो रहेछ भनेर। त्यहाँ राखेको छु, त्यहाँ राखेको छु। ए मोबाइलै लिएर कुदिस्यो ल। म्यामले देखिन्छ है भिडियोमा भनेर भने त मोबाइलै लिएर कुद्यो।
मोबाइल पो राख्यो।
चुकु नलाउनु बाबु।
अनि सम्झना चाहिँ अब मम्मी त टाढेको टुर जान लाग्यो अरे, एकदम अप्ठ्यारो गाह्रो। अब एउटा हेलिकप्टर त बेलैमा भनेर राख्नु पर्ला जस्तो हो,
हेलिकप्टर हेलिकप्टरले त नपाएन।
फेरि भन्ने बित्तिकै नपाइएला।
त्यहाँबाट जस्तो पाइहाल्छ नि, पैसा भएपछि के पाइँदैन यहाँ, जे पनि पाउँछ।
अब मेन त्यही छैन र पो त कुरो भयो त।
होइन, त्यही पनि घरबाट झोला बोकेर नहिँडेसम्म के गर्नु हुँदैन कि।
प्लान क्यान्सल भयो नि सक्छ होइन।
अनि त्यही त नि, के भरोसा, के भरोसा।
त्यस्तो त परिरहेछ के गर्छ। हाम्रो यहाँ पण्डित सरलाई चाहिँ करेला काट्ने काम लगाइदिएको छु। यो करेला काट्नलाई चाहिँ आफ्नो आफ्नो डिजाइन हुन्छ क्या, कसैले गोलो गरी बनाउनुहुन्छ, कसैले यस्तो लाम्चोवाला गरी बनाउनुहुन्छ। तर यहाँ हाम्रो अनि हामी फ्राई गर्ने हो नि।
त्यो गोलो बनाउनु चाहिँ फ्राई गर्नलाई हो क्या। यो फ्राई नगर्ने,
यो कस्तो डिजाइन हो क्या यो?
फ्राई गऱ्यो भने त त्यो तेलमा फ्राई गऱ्यो भने त राम्रो हुन्छ।
मलाई त फ्राई गरेर चाहिँ मनपर्छ करेला होइन, तर त्यो तितो त I don't like तिते करेला भने जस्तो हुन्छ।
अनि त्यो त हेल्दी हुँदैन नि त।
हेल्दी नभए तिते करेला खाने, डिप फ्राई गरेर खाऊँ न आज, मिठो हुन्छ नि। अनि म चाहिँ यहाँ आलु तामा बनाउँदैछु टक्क। मैले चाहिँ एउटा टमाटर पनि हाल्ने, किनभने टमाटरले पनि स्वाद आउँछ नि त। सो यो सिटी लगाइदिन्छु त, मेरो हातमा यहाँ उ छ, अलिकति पानी हाल्छु त, फेरि डर लाग्छ। अनि तामा चाहिँ मलाई मेरो साथीले ल्याइदिएको थियो कि गाउँबाट, अहिलेसम्म पुगिरहेको। सो त्यही तामा हालेर अनि आज खान्छौँ हामी अमिलो तामा आलु बोडी तामाको तरकारी अनि करेला फ्राई साथीहरू। सो 2-4 दिन चाहिँ एकदमै धेरै बिजी भयौँ हामी।
अनि आजबाट चाहिँ हल्का हल्का फुर्सद भएको छ। किचनमा मम्मीले 3-4 दिन त मम्मीले बनाइछ, हामी त भ्याइ नभ्याइ जस्तै क्या खानै, हिजो त खानै नखाइ निस्केको थियौँ। अनि त्यहाँ राजस्व 3 ठाउँमा यति धेरै लाइन, फेरि कति धेरै, मैले एउटा भिडियो पनि हालेको थिएँ रिल्समा है, त्यहाँ कम्ता धेरै मान्छे लाइन त्यत्तिकै झगडा त्यत्तिकै थियो। अनि धन्न मेरो चाहिँ हिजो राजस्व भयो। अनि म त 2000 लाग्छ होला भनेर सोचिरहेको थिएँ है, गाडीको 2000 भने नि पण्डित सर।
नयाँ चाहिँ रहेछ क्या, तिम्रो त थप हो नि त।
नयाँ गाडीको चाहिँ 2000 छ, तर मेरो चाहिँ क्याटेगोरी थप भएर चाहिँ जम्मा 500 रुपियाँले भयो। साउनबाट चाहिँ 1000 लाग्ने रहेछ, 500 रुपियाँ भयो भने मलाई यसो तेल हाल्नु भयो नि त साथीहरू। सो अनि हिजो काम सकियो। अब मलाई एउटा पण्डित सरले गाडी किनिदिनु भन्छ हा साथीहरू होइन।
गाडी त्यहाँभित्र त्यत्रो देखेनौ त्यहाँ?
कहाँ?
त्यो डोकोमा त्यत्रो छ त गाडी।
त्यो गाडी चलाएर हिँड्नु म। अनि मलाई एउटा गाडी किनिदिने रे, अनि त्यो गाडी चलाएर हिँड्नु पऱ्यो म भनेर सोचिरहेको छु साथीहरू। छोरोको फेरि स्कुल बिदा छ, अनि भर्खर आँप खाने भनिरहेको थियो, अहिले कहाँ गयो थाहा छैन। आब्यान बेबी के गर्न लागिसकेको हजुर?
होइन म।
ल मोबाइलले म आँप दिन्छु, ल्यो आँप दिन्छु ल्यो। साथीहरू देख्नुभयो त आँप यति महँगो भइसक्यो है, आँप किन्न नसक्ने। अब 4वटा आँपको जम्मा 200 रुपियाँमा ल्याइरहेको छु। आँप नदिएको होइन, म मोबाइल हेर्न भन्छ। ल ल दिन्छु क्या म काटेर, ल मम्मा आँप दिन्छु मलाई भनेर माग्नुपर्छ नि, अनि दिन्छु ल भन।
मम्मा, मलाई प्लिज।
ओके, तर पाकेको रहेनछ भने चाहिँ दिन्न हस्, म हेर्छु हस्। अनि मालदा आँप त अहिले लास्ट महँगो भएछ, 4वटा आँपको 200मा ल्याउनु परेको थियो।
मामा, म चेक गर्छु कुन पाकेको छ।
ल चेक गर, ल चेक गर, चेक गर्दै कुन पाकेको छ चेक गर्छु रे।
ए चेक गर्ने, तिमीलाई चेक गर्न आउँछ?
यो पाकेको छ।
छोरोले यहाँ चेक गर्दैछ, आँप चेक गर्दैछ साथीहरू, पाकेको छ कि छैन भनेर। कुन चाहिँ पाकेको छ ल चिन्न त हेरौँ। कुन चाहिँ पाकेको छ सानो?
पाकेको न।
पर्खिसो न, तिनटै निकाल्छु भन न। खै छैन, यो पाकेकै छैन
काँचो छ,
है।
काँचै छ छोरा, नखाऊ अहिले यो। दिउँसो दिउँसो पाक्छ।
यो काटिदिन्छु ल, त्यो दुईवटा राख ल। यो हल्का हल्का पहेँलो भएर चाहिँ यो काटिदिन्छु पण्डित सर। छोरालाई चाहिँ आँप नखाइन हो नि, अनि यो राम्रोसँग त पाकेको छैन, हल्का हल्का पहेँलो भएर चाहिँ यो काटिदिन्छु साथीहरू। आँप नदिएर मोबाइल हेरेर बस्यो भनेर भन्छ, त्यो राखिसक्यो ल, त्यो अर्को पनि हालेर।
पाकेकै छैन जस्तो,
काँचै काँचै छ क्या आँपै, अनि खेर मात्र जाने भयो। अब ए धन्न पाकेको रहेछ।
काँचै छ आफै,
यसो यसो फेस हेर्छु न, फेस हेर्छु न,
तर राम्रोसँग पाकेको छैन।
मामा,
पख पख दिन्छु, पाकेको रहेछ धन्न।
मामा,
पख र मम्मीले दिन्छु कि एकैचोटि। मलाई चाहिँ यति ठुलो, म त यति ठुलो खाइसकिनँ होला नि। ल हेर्नु, छोराले माया गरेर यति ठुलो आँप दिएको छ मलाई, अझै सानो चाहिँ बाबुले खाने रे।
बाबु त्यहाँ झिँगा आउँछ, यता भर्याङतिर बसेर खाऊ ल।
प्योर मालदा रहेछ रन चाहिँ, मिठो, तर किन लास्टै महँगो भएछ साथीहरू।
अब मेन आँप खाने सिजनै यही हो, यति बेला हो। अब पहिल्यै सकाउँछन् सबैले।
मेन साउन यो लास्ट असारको लास्ट साउनको 15सम्म आँप खाने, आँपै सकिसक्यो।
असार 15 पछाडि खाने हो क्या आँपको सिजन चाहिँ। जेठको अन्तिमतिर आइसक्छ आँप बजारमा।
यस्तो मिठो छ क्या। छोरोलाई एउटा माग्छु पकाएर न, कस्तो मिठो छ। छोरो मामुलाई एउटा अर्को पनि दिन्छ न, मलाई बिगवाला दिन्छ न, ठुलोवाला दिन्छ प्लिज। हजुर त धेरै खाइसक्छिन् न। आमा thank you.
अहिले फेरि एकछिनमा अर्को खाने भन्छ अनि
छैन काँचै छ दुइटा त। अब भनेपछि न है बेबी, काँचो खायो भने त भमिट हुन्छ हस्।
यो अलिकति कालो रहेछ।
कालो बाहिरको नखाऊ न, भित्र खाने। कि यो खान्छौ त? यो खान्छौ त?
त्यो देऊ न उसलाई, त्यो उसको
ल ल
नयाँ।
खाइसु भन्छ नि। ल कस्तो दामी हो। ल साथीहरू, म चाहिँ छोराले माया गरेर हजुर खाइसु भनेर आँप दियो अनि खाँदैछु। यो चाहिँ एकदम प्योर मालदा रहेछ, कस्तो बास्ना आउने छ, मिठो पनि छ। तर के गर्नु, अब चाहिँ आँप जब खाने सिजन भयो तब आँप सकेर महँगो हुन्छ। कोल्ड स्टोरमा राखेर त्यो धेरै पैसा खानलाई बिक्री गर्नलाई हो कि यस्तो महँगोमा 200 रुपियाँको चारवटामै। पण्डित सरको टेस्ट गर्छु त।
नखाने म त।
पण्डित सरलाई म यहाँ मसलाहरू हाल्दै थिएँ, अनि यहाँ करेला काटिसो भनेर लगाएको। करेला त काटिसक्यो, योभन्दा मुनिको चाहिँ गोलवाला डिजाइन, अर्कोवाला लामोवाला डिजाइन। हजुर हजुर, 10 मिनट मोबाइल हेर्ने।
जहिले पनि तिमी जुन भिडियोमा पनि तिमीले मोबाइल हेरिरहेको देखिन्छ र सुषमा दिदीले भनिसक्यो, सुषमा दिदीले बाबुले किन त्यति धेरै मोबाइल हेरिरहेको भनेर भन्छ भनिन्छ।
तिमी धेरै मोबाइल हेरिरहेको छ कि आजकल? बाबुले झन् त्यत्रो साइकलहरू किन्दैछौ, साइकल खेल जाऊ, आमालाई लिएर गएर जाऊ साइकल खेल। बाबुलाई मैले अस्ति बर्थडेमा झन् खेल्छ छोरो भनेर साइकल किनिदिएको छु, जाऊ साइकल खेल जाऊ। त्यस्तो हात जोडेर प्लिज भन्छ क्या फेरि सबैजनालाई। तिमी कस्तो ब्याड हेबिट रहेछ आबियानको, जहिले पनि मोबाइल हेर्ने भनेर भनिसिन्छ नि त। ल मोबाइल हेर्नु न आज जो आमा मलाई एकछिन साइकल खेल्न लगेको बाटोतिर भन ल जाऊ। म यहाँ खाना बनाउँदैछु नि, म्याङ्गो खाएछ नि, म्याङ्गो यहाँ भरि चचिरहेको छ, पकालेको छैन। तल छ, तल तल छ साइकल, ल तलै छ क्या, माथि खेल्ने होइन क्या, तल जाऊ न, आमालाई भन न, नानी आमालाई भन त, जाऊ जाऊ आमा म एकछिन साइकल खेल्छु भनेर बाटोतिर। उसलाई फेरि 10 मिनट मोबाइल हेर्छु भनेर हात जोड्छ फेरि जहिले पनि, के भन्नु। मोबाइल दिएपछि 10 मिनट होइन 10 घन्टा नै हेर्छ फेरि, त्यस्तो छ बानी बच्चाको। साथीहरू कहाँ निभाइसकेको, यो पाकेको छैन हो?
पाकिसक्यो, चार लाग्यो।
के भयो आबियान? आमालाई भन नि त, आमालाई भन त। आमा यहाँ कसले मकै सबै पोखे, जाऊ कुचो लिएर आउँछ तलबाट, कुचो लिएर म झिकिदिन्छु अहिले। अनि कहाँ यहाँ माथि ल्याउने? ल साइकल माथि ल्याउनु पऱ्यो अरे साथीहरू, झिकिदिनु अरे। म चाहिँ गएँ साइकल झिक्नलाई। छोरो पनि के के हो के के हो, साइकल माथि ल्याउने कौसीमा खेल्छ अरे है।
ए ल भन्छु नि।
ग्यासमा चाहिँ करेला आलु पाकिरहेको भने इन्डक्सनमा चाहिँ मैले बनाउनु लागेको छु तामा र आलु बोडीको तरकारी। अनि तामा निकाल्छु, तामा त हामी जहिले लास्टमा हाल्छौँ क्या साथीहरू। यहाँ यो तामा चाहिँ यस्तो दामी छ नि, यो गाउँको लोकल तामा हो, साथीले ल्याइदिएको है। अनि साथी कता हराइ नहराइ तामा ल्याइदिनु साथी, कस्तो दामी तामा। ओहो यसको राग यस्तो दामी आइरहेको यार, कत्रो ठुलो रहेछ नि त पण्डित सर। तामा निकालेँ अनि हेर्नु न कत्रो ठुलो हो एउटा तामा चाहिँ, आमा। तर यसलाई टुक्रा टुक्रा गर्नु चाहिँ क्या रसिलो रसिलो छ क्या तामा त। यो गाउँको तामा हो क्या, एकदम लोकल तामा, मलाई साथीले ल्याइदिएको। साथी चाहिँ अहिले कता हराइ नहराइ, तर मलाई यो तामा खाँदा जहिले उसको याद आउँछ कि। यस्तो दामी यार, क्या मजाको रसिलो छ क्या यो त। लास्टमा हाल्छु क्या म तामा, अनि त्यसको अमिलो फ्लेभर त यस्तो नेचुरल आउँछ कि लास्टमा तामा हाल्यो भने साथीहरू एकदमै धेरै मिठो हुन्छ। हजुर पाक्दैछ तरकारी, अनि मैले करेला चाहिँ भुट्दैछु। अनि यो आलु चाहिँ यसरी भुटेर निकालेँ, किनभने यो आलु सबै छिटै पाक्नेवाला आलु रहेछ कि गल्छ भनेर। अनि यहाँ करेला चाहिँ मजाले फ्राई हुँदैछ, हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ खासै करेला मन पर्दैन, तर यहाँ हाम्रो मम्मीको चाहिँ प्रेसर एकदमै हाई छ क्या, सो अनि त्यही भएर बेला बेलामा करेला खुवाउनुपर्छ। करेला चाहिँ मजाले यहाँ म फ्राई गर्दैछु साथीहरू। मेरो चाहिँ प्रेसर एकदमै लो छ, म चाहिँ करेला त्यति खाँदिनँ, तर मम्मीको चाहिँ एकदम हाई छ क्या। फेरि मम्मीलाई चाहिँ करेला खुवाउनुपर्छ नि त, प्रेसर हाई हुने मान्छेलाई, त्यही भएर यो करेलाको तरकारी हामी बनाउँदैछौँ। तर मिठो त डिप फ्राई गऱ्यो भने मनपर्छ, तर त्यो तितोवाला चाहिँ मलाई चाहिँ मन पर्दैन क्या। कति भोक लाग्छ, अघि भर्खर म्याङ्गो खाएको होइन? ल हेर्नु ल, मेरो छोरो घर बस्यो भने यही हो, भोक लाग्यो भोक लाग्यो। म त नामै यसको त भोक लाग्यो राखिदिनु पऱ्यो कि क्या हो साथीहरू, खालि भोक लाग्यो मात्र भनिरहेको हुन्छ, भोक लाग्यो छोरो राखिदिउँ कि क्या हो। ल जति बेला पनि मेरो छोरोलाई भोक लाग्छ हेर्नु साथीहरू, यस्तो भक भक उम्लिरहेको यता आलु तामा। आमामा तामाको बास्ना यस्तो खतरा आएको साथीहरू, कुरा नगरौँ। ल हेर्नु तामाको झोल मस्तले उम्लिरहेछ, हल्का हल्का छड्काउनु पऱ्यो नि त, छड्कायो भने दामी टेस्ट आउँछ क्या। सो साथीहरू त्यही हो, अब मेरो रेगुलर भोक लाग्यो, मेरो छोराको नाम भोक लाग्यो हो साथीहरू। मेरो छोरालाई चिन्नुहुन्छ भने भोक लाग्यो भनेर बोलाउनुहोस् भनिदिउँ म। मुस्ली खान्छौ? मुस्ली दुध खान्छौ?
यहाँ छ, यहाँ यहाँ यहाँ। दुध खाने हो? खाने हो दुध? हालिदिउँ।
अनि
म्युजली मुस्ली नखाने, मुस्ली हो क्या, म्युजली होइन। मिल्क पिउने रे फेरि यो पनि यस्तो स्ट्र छ है, एकदमै सानो स्ट्रले पिउने रे दुध। यहाँ एउटा नपसिकन पिउ है, फेरि यहाँ झिँगा आउँछ ल। सेलायो क्या, सेलायो सेलायो। ल हेर्नु साथीहरू, छोराको दुध पिउने स्टाइल यस्तो छ है। त्यो पुरै स्ट्र, यस्तो सानो स्ट्र कहाँबाट भेटाएछ अनि त्यो स्ट्रबाट दुध पिइरहेछ। अनि म चाहिँ यता छु। हजुर
मैले त्यत्रो ललिपप खाएको त्यो पानी खाने बोतल हो नि, ए त्यो पानी सिधो आएर सकाइदिन्छ।
ए हो र, त्यो चाहिँ ललिपपको पाइप हुन्छ नि, यसरी ललिपपवाला पाइप, त्यो पाइपको चाहिँ उसले स्ट्र बनाएर छ। अनि त्यसले चाहिँ हिजो पानी खाँदैछ, आज चाहिँ उसले त्यसरी दुध खाँदैछ साथीहरू। आजकल चाहिँ मेरो छोरा खुब दुध खान खोजिरहेछ क्या। अनि पहिला पहिला चाहिँ दुध त्यति खाँदैन थियो। यहाँ साइकल ल्याएर यसरी राखेको छ, साइकल खेल्ने भनेर साइकल खेले होइन। आज यस्तो घाम लाग्ला जस्तो छ। अस्ति हामीहरू हाम्रो काम हुँदाखेरि हामी बाहिर निस्किनु पर्दैन, पानी परेर है साथीहरू, ऱ्याङ्क रोडतिर कुदेको थियौँ हामी त्यसरी। सो म चाहिँ बाहिर निस्किँदै हावा खाँदै पकाउँदै छोरासँग इन्जोय गरिरहेको छु। छोराको अब बिदा छ, 3 गतेसम्म बिदा छ। सो त्यही हो, उसको समर भ्याक्सिन चलिरहेको छ। अनि अब उसलाई सिकाउनु पऱ्यो, खेलाउनु पऱ्यो होइन, उसलाई टाइम दिनु पऱ्यो नि त, त्यही नै छ। अनि खानपिनहरू तयारी हुँदैछ साथीहरू। हाम्रो ब्लग चाहिँ रेगुलर हेर्नु होला। अनि खोइ पण्डित सर मम्मीहरू खोइ कता गइसक्यो, एकैछिन सबैजना गायब। अहिले चाहिँ म र मेरो छोरा मात्रै छु अहिले। हजुर अझै दुध खाने? भगवान् देख्नुभयो साथीहरू, दुध त एक माना दुध त उसले नै सकाइदिन्छ होला बिहानदेखि बेलुकासम्म त। ल अब धेरै खानु नै भमिट हुन्छ। अहिले माम पनि खानुपर्छ, मामसँग चाहिँ दुध चाहिन्छ उसलाई, यस्तो गाह्रो छ साथीहरू। ल हजुरहरू हाम्रो भ्लग हेर्दै गर्नु होला। मेरो यहाँ खानपिन पाक्दैछ। हजुर हेर्नुहोस् सुन्नु त।
भात र दुध खान्छु अनि दाल भात खान्छु म।
ओके, दाल भात खान्छु रे। दालै पकाएन, आलु बोडी पकाएको छु। हिजोको दाल त कहाँ दिनुपर्छ होला होइन। सो साथीहरू हजुरहरू हाम्रो भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। मेरो टाइमहरू कसरी बितिरहेछ भनेर तपाईँले पनि थाहा पाउन सक्नुहुनेछ। सो मेरो चाहिँ फ्री टाइमलाई लिएर चाहिँ मैले भिडियोहरू बनाएर पोस्ट गर्ने गरेको छु। अनि माया गरिदिनु होला भन्न चाहन्छु है। यहाँ तरकारी डर लाग्यो, यतापट्टि फर्केँ। सो अनि हजुरहरूले माया बढाउँदै जानुभएको छ, हेर्नु भएको छ हाम्रो भ्लगहरू। अनि त्यहाँ रिल्सहरूमा पनि साथीहरूले सपोर्ट गरिरहनु भएको छ होइन। अनि यसरी नै सपोर्ट गर्दै जानु होला, अझ मलाई राम्रो राम्रो भिडियोहरू बनाउने हौसला मिल्नेछ भन्दै आजको भ्लग चाहिँ म अब यहीँ इन्ड गर्छु। तरकारीहरू बनाउनुतिर लाग्छु। अहिलेलाई बाई बाई, फेरि भेट हुनेछ नेक्स्ट भिडियोमा। Thank you so much. देख्नुभयो छोरा गालो देख्नु छ। हजुर अब पुग्यो है, भमिट हुन्छ, हुन्न है। ल ओके, ल दुध खाने दुध खाने हैरान लागिसक्यो साथीहरू। उसलाई चाहिँ एकदमै गाईको दुध मन पर्न थाल्यो आजकल। सो हजुरहरू हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। अहिलेलाई भने बाई बाई, फेरि भेट हुनेछ नेक्स्ट भिडियोमा। त्यति बेलासम्मलाई बाई बाई, thank you.